अलराइट साथीहरू, आज मैले तपाईहरु सामु अनुसन्धान विभागको नमुना सेट लिएर उपस्थित भइसके। म प्रस्तोता। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग तपाई जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनलाई च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरेर अल अप्सन चुज गर्नुहोस्, किनकि हाम्रो शिक्षा सम्बन्धी भिडियो केवल तपाईहरुले पाउनुहोस् भन्ने म चाहन्छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। लागौँ आजको यस श्रृङ्खलातर्फ। त्यसभन्दा अगाडि भिडियो लाइक अवश्य गर्नुहोला। साथीहरू, एनआइडिपिटी को जीके प्रिपरेसन अनलाइन क्लासमा स्वागत छ। फेरि मोडेल सेट 3 हो। 10वटा क्वेसन्सको कलेक्सन बनाएको छौँ हामीले। यो नेपाल विशेष सेवा ऐन तथा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारीको लागि स्पेसली बनाएको सबै तहको लागि आवश्यक पर्ने नमुना सेट हो। लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 रहेको छ, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट 50%, खुल्लाबाट 30% पदपूर्ति गरिन्छ भने बाँकी 20% कुन क्षेत्रबाट पदपूर्ति गरिने व्यवस्था रहेको छ? प्रश्न फेरि एकपटक, विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट 50%, खुल्लाबाट 30% पदपूर्ति गरिन्छ भने बाँकी 20% कुन क्षेत्रबाट पदपूर्ति गरिने व्यवस्था रहेको छ? उत्तर रहेको छ छड्के नियुक्ति। विशेष सेवा नियमावली 2044 अनुसार राष्ट्रिय अनुसन्धान विभागमा रहेको खाली दरबन्दी मध्ये बढुवाबाट 50%, खुल्लाबाट 30% पदपूर्ति गरिन्छ भने बाँकी 20% छड्के नियुक्ति क्षेत्रबाट पदपूर्ति गरिने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, 2007 भन्दा अघिको नेपालको शासन व्यवस्थालाई कुन युगले संज्ञा दिइएको छ? प्रश्न फेरि एकपटक, 2007 भन्दा अघिको नेपालको शासन व्यवस्थालाई कुन युगले संज्ञा दिइएको छ? उत्तर रहेको छ अध्यारोको युग। 2007 भन्दा अघिको नेपालको शासन व्यवस्थालाई अध्यारोको युगले संज्ञा दिइएको छ भने प्रश्न नम्बर 3 रहेको छ, नेपाल कहिलेदेखि अन्तर्राष्ट्रिय आप्रवासी संस्थाको सदस्य रहिआएको छ? प्रश्न फेरि एकपटक, नेपाल कहिलेदेखि अन्तर्राष्ट्रिय आप्रवासी संस्थाको सदस्य रहिआएको छ? उत्तर रहेको छ सन् 2006 देखि। नेपाल सन् 2006 देखि अन्तर्राष्ट्रिय आप्रवासी संस्थाको सदस्य रहिआएको छ भने प्रश्न नम्बर 4 रहेको छ, UNHCR कस्तो खालको संस्था हो? प्रश्न फेरि एकपटक, UNHCR कस्तो खालको संस्था हो? उत्तर रहेको छ शरणार्थीहरूको व्यवस्थापन गर्ने। UNHCR शरणार्थीहरूको व्यवस्थापन गर्ने खालको संस्था हो भने प्रश्न नम्बर 5 रहेको छ, मोसाद कुन देशको प्रमुख जासुसी संस्था हो? प्रश्न फेरि एकपटक, मोसाद कुन देशको प्रमुख जासुसी संस्था हो? उत्तर रहेको छ इजरायल। मोसाद इजरायल देशको प्रमुख जासुसी संस्था हो भने प्रश्न नम्बर 6 रहेको छ, इन्टरपोलको गठन कहिले भएको हो? प्रश्न फेरि एकपटक, इन्टरपोलको गठन कहिले भएको हो? उत्तर रहेको छ सन् 1923 सेप्टेम्बर 7 अस्ट्रियाको भियनामा भएको हो। इन्टरपोलको गठन सन् 1923 सेप्टेम्बर 7 अस्ट्रियाको भियनामा भएको हो भने प्रश्न नम्बर 7 रहेको छ, इन्टेलिजेन्स कति प्रकारका हुन्छन्? प्रश्न फेरि एकपटक, इन्टेलिजेन्स कति प्रकारका हुन्छन्? उत्तर रहेको छ 3 प्रकारका। इन्टेलिजेन्स 3 प्रकारका हुन्छन् भन्ने प्रश्न नम्बर 8 रहेको छ, जालसाजी कुन अपराध अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, जालसाजी कुन अपराध अन्तर्गत पर्दछ? उत्तर रहेको छ साइबर अपराध। जालसाजी साइबर अपराध अन्तर्गत पर्दछ भन्ने प्रश्न नम्बर 9 रहेको छ, नेपालमा विद्युतीय कारोबार ऐन कहिले जारी गरिएको हो? प्रश्न फेरि एकपटक, नेपालमा विद्युतीय कारोबार ऐन कहिले जारी गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2063। नेपालमा विद्युतीय कारोबार ऐन विक्रम सम्वत 2063 मा जारी गरिएको हो भन्ने प्रश्न नम्बर 10, यो सेटको अन्तिम प्रश्न, मानव बेचबिखनलाई सम्बोधन गर्ने ऐन कुन हो?
प्रश्न फेरि एकपटक, मानव बेचबिखनलाई सम्बोधन गर्ने ऐन कुन हो? उत्तर रहेको छ मुलुकी ऐन 2020। मानव बेचबिखनलाई सम्बोधन गर्ने ऐन मुलुकी ऐन 2020 हो। लगतै आजको यस श्रृङ्खला यति नै रहेको छ। साथीहरू, आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ हामी र आगामी एपिसोड कस्तो हुनुपर्छ भन्ने बारे तपाईँको सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। साथीहरू, यस्तै जानकारीमूलक एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।